सेवाग्राही कार्यालय आउनुको उद्देश्य सोध्ने र सोही अनुसारका निवेदन तथा कागजपत्र मिलाइदिने, फ्याक्स, टेलिफोन, फ्री वाइफाई लगायतका सेवा नागरिक सहायता कक्षमा हुन्छ। कार्यालयले अशक्त महिला तथा टाढाबाट आएका सेवाग्राहीलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ।
जस्तो निवेदनहरू हुन्छ, नागरिकताको प्रतिलिपि हुन्छ, अनि प्रशासनमा हजुरको पेन्सन लगायतको यस्तो यस्तो धेरै प्रशासनभित्र आइसकेपछि जुनबाट हजुरको यहाँबाट लिने सेवा सुविधा छ त्यसको सब यहाँबाट हामीले फर्महरू जस्तो भनौँ न निवेदनहरू लेखिदिने लगायतका कामहरू यहाँबाट गर्छौँ।
सेवाग्राहीको दूरी, मूल्य, समय र सन्तुष्टिको आधारमा सार्वजनिक सेवा प्रवाहको स्थिति मापन हुने र यिनै तत्त्वको आधारमा नागरिकलाई मुस्कानसहितको सेवा दिइनेछ। यसरी कार्यालयमा बिचौलियाको प्रवेश निषेध तथा सेवाग्राही ठगिने क्रममा कमी आउने विश्वास लिइएको छ।
वास्तवमा सेवाग्राहीले अत्यन्तै छोटो विधिबाट सन्तुष्ट प्राप्त गर्ने हिसाबबाट कम दुःखमा जाने सेवा पाउन् भन्ने उद्देश्यले नागरिक सहायता कक्षको व्यवस्था गरेको छ। त्यो नागरिक सहायता कक्षमा हाम्रा कर्मचारीहरू अपडेट रूपमा जाने रहन्छन्।
प्रमुख जिल्ला अधिकारी पौड्यालले केही दिन अघि प्रशासन कार्यालय नजिकैका फोटोग्राफरलाई बोलाएर सेवाग्राहीका कागजपत्र र फोटो खिचेको पनि एकै प्रकारको मूल्य लिन निर्देशन दिएका थिए। प्रशासन कार्यालयले सेवा प्रवाह र शान्ति सुरक्षामा A+ ल्याउने उद्देश्यले काम गर्न डिजिटल वडापत्र र फ्री वाइफाईको समेत व्यवस्था गरेको छ। विगतमा यस्ता धेरै सुधारका काम थाले पनि त्यो सफल हुन सकेको थिएन। त्यसैले अहिले कार्यालयले गरिरहेका यस्ता नागरिकका पक्षका कार्यहरूलाई निरन्तरता दिनु आवश्यक छ। गुल्मीबाट उमाकान्त पोखरेलको रिपोर्ट।